नमस्ते, जय नेपाल सबैजनालाई। हाम्रो गाउँको शिव मन्दिर, वार्ड नम्बर 10, जहाँ बाल्यकालदेखि हामीले विश्वास, श्रद्धा र संस्कृति बोकेका थियौँ, तर आज त्यो मन्दिरको अवस्था हेर्दा मन दुख्छ, आत्मा रुन्छ। वर्ष बिते, धेरै कार्यक्रम भयो, तर मन्दिरको छाना, पानी व्यवस्थापन, निर्माण छोडौँ, व्यवस्थापन पनि अहिलेसम्म हुन सकेको छैन। माटोले भरिएको, चुहिने छाना भएको, चिसो, अव्यवस्थित यो पवित्र स्थान आज साक्षी बनेर चिच्याइरहेको छ। हामी गाउँले जनताले सकेको जति सहयोग गर्यौँ, जो जसले जति सक्दो आफ्नै गोजीबाट केही दिन थाले। हामी युवाहरू जुट्यौँ, पानीको व्यवस्थापन मिलायौँ, सफाइ गर्यौँ, तर त्यो कुनै स्थायी समाधान होइन। हामी प्रयास गर्छौँ, तर हाम्रो साथमा सरकार छैन। हाम्रो आफ्नै वडा अध्यक्षज्यूले पनि यो समस्या कुनै गम्भीर रूपमा लिनु भएन। जनताको चासो, भावना, आस्था उहाँका लागि सायद महत्त्व बनेको छैन। हामीले सधैँ पटक जानकारी गरायौँ, अनुरोध गर्यौँ, तर हरेकपल्ट हालत मन्दिरको त्यही नै रह्यो। के यस्तो व्यवस्था गर्ने र जनप्रतिनिधिको धर्म हो? के मन्दिर, सांस्कृतिक आस्था, यी कुराहरू बेकारका कुरा हुन्? यो मन्दिर हाम्रो गौरव हो, हाम्रो आत्मा हो। यदि हामी आफै नउठ्यौँ भने यसले सधैँ यस्तै पीडामा बाँचिरहन्छौँ। हामी भन्छौँ, पर्याप्त भयो अब। अब गाउँ उठ्छ, अब प्रश्न उठ्छ, अब जिम्मेवारी मागिन्छ। हाम्रो मन्दिरलाई अब उपेक्षा होइन, सहयोग चाहिएको छ। हाम्रो संस्कृति अब मौन बस्ने छैन। यो मन्दिर जोगाउन, बनाउन र सम्हाल्नु हाम्रो कर्तव्य मात्र होइन, हाम्रो धर्म पनि हो। धन्यवाद। जय नेपाल।